हेलो गाइस, एक्सर्साइज गरौँ गाइस।
हेर्नु साथीहरू, त्यहाँ छ यो डम्बल। खुब म एक्सर्साइज गर्छु भनेर अनलाइन मगाएको। यहाँ छ डम्बल। त्यहाँ हुनुहुन्छ कम्मल जस्तो मान्छे हो। यो अब ल ल ल ल, के गरेको होला?
उकालो सकेर सकिन र।
खुब एक्सर्साइज गर्ने रे। ए भगवान्, त्यो मान्छेको हालत।
नमस्कार हजुर। मेरो लागि वास्तवमा यत्रो हुनुपर्ने क्या डम्बल यार।
नखोल्नु है। मैले बुढाले यस्तो मगाउनु भएको छ, कतिको एक्सर्साइज गर्नुहुन्छ त हजुरहरूलाई देखाउँछु भनिरहेको थिएँ नि। गर्न त हिजो अस्तिबाट गरिरहनु भएको थियो अलिअलि, अनि बनाइन, आज चाहिँ बनाउनु पर्यो त भनेर। Welcome छ है हजुरहरूलाई मेरो यो के हो कान्छी भ्लग भन्ने च्यानलमा।
Welcome छ हजुरहरूलाई मेरो जिममा।
ल होम एक्सर्साइज हो कि यो। ल खै गर्नुहोस् गर्नुहोस्। ल
एक्सर्साइज गर्नु लाग्छ मैले आउनु।
साँझमा।
ए तपाईँले साँझ हो?
हजुर।
ल भनेपछि बिहान गर्ने भनेको म बाहुन मात्रै छ।
हजुर।
कति बेसरी ढङ ढङ पारेको त, तर बाजेको साथै जाला के। यो एक्सर्साइज भन्दा धेरै त यस्तो चटक छ।
फेरि बिहान बिहान थकाइ लाग्छ यार। तिमीले भिडियो बनाउनु भर्खर स्टार्ट गर्यो, म त एक्सर्साइज त गरिरहेको छु नि, 3 दिन भइसक्यो।
हे भगवान्, अब हजुरको के भन्छ एक्सर्साइज गर्ने यस्तो स्थिति नै छैन। त्यसै मैले एक्सर्साइज गर्छु भनेर हुन्छ र? त्यो अस्ति नै बाइकबाट लडेर जो हातमा चोट लागेको थियो नि साथीहरू, त्यसले पनि राम्रोसित एक्सर्साइज गर्न सक्दैन त्यो हातले।
यस्तै गरेर गर्नु जस्तो कि एक्सर्साइज फेरि।
त्यो पछाडि ठ्याक्कै त्यो जनेको गुल्ठो परेको नि हो, त्यहाँनिर मासु फाटेको, त्यहाँनिर पनि दुखिरहन्छ। एक्सर्साइज गर्ने जस्तो त्यहाँ पनि छैन होइन।
ल
के हो ए होइन, के चटक हो के भगवान्। लु खै कि अलिअलि त गर्नु हो, यो लाजको मर्नु भयो।
गर्छु साथीहरू, म 1-2 वर्षपछि हेर्नु होला। हेलो गाइस, बडी बनाऊ। यस्तो दुख्यो कि यार, यसरी उ गर्न मिल्दैन राम्रोसँग, अनि कसरी यसरी हुन्छ बिस्तारै, एकैचोटि हुन्न कि त्यो गरेर। आज 4 चोटि, भोलि 5 चोटि, पर्सि 6 चोटि, 7 चोटि, 8 चोटि गरेर हुन्छ कि। पुसो मार्नै मिल्दैन होइन, पुसोमा
त्यो भुँडीले त पुसो मार नि दिन्न
भुँडीले होइन यसले यार।
यस्तो। ल अब फेरि गर्न लानुपर्छ। हेर न, हेर न, हेर।
अब यसरी उकालो मिल्दैन, सकिने मनमा होइन, देब्रे हात क्या तल जान्छ तर उठ्दैन। मलाई कम समस्या छ, मलाई तिनवटा चिजले समस्या थियो कि
अघि यत्रो अझै आधा उमेर बाँकी छ, कसरी काम गर्नुहुन्छ, कसरी स्वास्नी पाल्नुहुन्छ,
के गर्नु बाँकी छ, के गर्नु छ,
काम गर्नुहुन्छ कसरी? अब त्यो काम त गर्नु पर्यो, कसरी स्वास्नी पाल्ने हो, खानु पर्यो। अब हातै नउठेपछि त काम कसरी गर्ने हो र?
खानु त पऱ्यो नि, खाएर यस्तो भएको छ, त्यही खाएको खाएर यस्तो भएर यस्तो गर्न परेको छ मलाई।
त्यही भएर अब चाहिँ कमै खान्छु म। बिस्तारै गर्ने कि एकैचोटि त गाह्रो हुन्छ क्या मलाई, दुखिहाल्छ सलक्क सलक्क पार्छ।
त्यस्तो नगर्नु कि, त्योभन्दा बरु यो पेट घटाउने एक्सर्साइज अर्को मैले भनेको थिएँ हो, त्यस्तो गर्नुहोस्। खुट्टा अलिक ट्याक्क ट्याक्क उचाल्ने, यसो यसो गर्ने।
पेटमा त जोड यसो पनि पर्छ उचाल्दाखेरि।
त्यो भन्दा नि यस्तो कि यो उठेरै गर्ने एक्सर्साइजहरू हुन्छ त। मैले किन गरेछु भन्ने होला, फुच्चो छोडिदिनु। अर्को उतातिर दोकानमा काम गर्नुपर्छ, त्यो पछाडि हात दुखेर फेरि कराई उचाल्नै नसक्ने होला।
हुन्छ बिस्तारै उ गरेर त उ गरेर हो कि मेरो वास्तवमा के भयो भनेपछि बिरामी एकतिर इलाज एकतिर भएर हो कि जस्तो लाग्यो। के हाँसेको?
खै के एक्सर्साइज गरेको? यता फर्केर गर्नु न।
हेलो गाइस, एक्सर्साइज गरौँ गाइस। सोध्नु जानुभयो?
अह।
होइन, एक्सर्साइज गर्नुपर्छ यार, हातको दुखेर उ गरेको र हल्का इन्टरनेट होइन इन्टरटेनमेन्ट गरेको है। गुल्मीका केटी सबभन्दा राम्रा भन्ने गीत भाइरल भएको छ हेर्नु साथीहरू।